नमस्कार, एबी न्युज खबरमा स्वागत छ। म रचना रायमाझी। सुरुमा मूल खबर। संविधान संशोधनपछि मात्रै निर्वाचनमा जान कंग्रेस र मधेसी मोर्चा सहमत। सरकार समर्थक भए पनि नियुक्तिमा व्यवस्था गरिएको मोर्चाको गुनासो। निर्माण रोक्न दिएको आदेश जगदम्बा हस्पिटालिटीले अझै कार्यान्वयन गरेन। सडक सुचारू गर्ने छैन छाँटकाट। संसदीय समिति पनि अनुगमनमै सीमित। नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्जबाट चोरिएको नवजात शिशु 2 दिनपछि फेला। सन्तानको लालसाले शिशु लैजाने लालसा देवी शाह पर्साको बेलबाबाट पक्राउ। दुबईबाट भित्राइएको करिब 34 किलो सुन काण्डमा उच्च प्रहरी अधिकृत पनि तानिए। एसएसपी श्याम खत्री प्रहरी प्रधान कार्यालयबाटै पक्राउ। र नेप्से झण्डै 18 अङ्कले घट्दा कारोबार रकममा पनि भारी गिरावट। 26 करोड 14 लाख 39 हजार रुपैयाँको मात्रै किनबेच। अब खबरको सिलसिला प्रारम्भ गरौं कंग्रेस र मधेसी मोर्चाबीचको छलफल सम्बन्धी प्रसंगबाट। मधेसी मोर्चाले नेपाली कंग्रेसलाई संविधान संशोधन प्रक्रियामा किन ढिलाइ भइरहेको हो भन्ने प्रश्न गरेको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको बुढानीलकण्ठ स्थित निवासमा आइतबार भएको द्विपक्षीय वार्तामा मोर्चाले संसदमा टेबुल गरिएको विधेयकलाई व्यवस्था गरी सरकार र सत्तारूढ दल निर्वाचनमा केन्द्रित हुन अग्रसर भएको आशंकाका साथ यस्तो प्रश्न गरेको हो। लामो समय बित्दा पनि विधेयक अगाडि नबढ्नुका कारणमा मोर्चाले चासो दिएपछि कंग्रेस नेतृत्वले संशोधन विधेयक तत्काल पारित गराउन आफू प्रतिबद्ध रहेको र मोर्चा पनि त्यसको वातावरण बनाउन अग्रसर हुनुपर्ने स्पष्ट पारेको थियो। छलफलमा दुई दलबीच संविधान संशोधन विधेयक पारित गरेर निर्वाचनको तयारीमा लाग्ने समझदारी भएको नेताहरूले जानकारी दिए।
साथ साथै लैजानुपर्छ। यो संविधान संशोधन विषयलाई नै अगाडि लैजाने र निर्वाचन सम्बन्धी विषयमा पनि वातावरण तयार पार्दै जाने भन्ने विषय हो, होइन? तर खास गरी आज चाहिँ संविधान संशोधनलाई नै प्राथमिकता राखेर छलफल भएको छ।
टाइम फ्रेम चुनावको विषयमा के कुरा भयो?
हजुर,
चुनावको विषयमा
टाइम चाँडै हो।
चुनावको विषयमा
चुनावको विषयमा पारित भएपछि चुनाव पनि हुन्छ।
सरकार समर्थक भए पनि नियुक्तिमा व्यवस्था गरिएको मोर्चाको गुनासो थियो। मधेस आन्दोलनमा ज्यान गुमाएका अझै 5 जनालाई शहीद घोषणा गर्न बाँकी रहेको भन्दै मोर्चाले त्यसलाई टुङ्ग्याउन पनि सरकार साझेदार कंग्रेसको ध्यानाकर्षण गराएको छ। जगदम्बा हस्पिटालिटीको निर्माणाधीन होटल डबल ट्री हिल्टनका कारण काठमाडौँको भगवती बहाल नक्सल सडक खण्ड अवरुद्ध भएको छ। एक महिना अवरुद्ध भएको छ। सार्वजनिक सडक मात्रै होइन, होटल निर्माणका कारण व्यक्तिका घर चर्किए भत्किएको बारे संसदीय समितिले अनुगमन गरेको पनि एक साता पुग्न लाग्यो। तर अझै पनि निर्माण पक्षले स्थानीयको घर र सार्वजनिक सडकलाई भन्दा आफ्नो भवन निर्माणलाई नै प्राथमिकता दिइरहेको छ।
नक्सल क्षेत्रमा जगदम्बा हस्पिटालिटीको दादागिरी चलेको लामै समय भयो। ठूलो व्यापारिक घरानाले निर्माण थालेको होटलका कारण केही स्थानीय नक्सालबाट विस्थापित भइरहँदा केहीको घर चर्किने र भत्किने क्रम जारी छ। तर होटल निर्माणको काम अझै रोकिएको छैन। केही मापदण्ड मिचेर निर्माण अनुमति दिएको काठमाडौँ महानगरपालिकाले निर्माण रोक्न पटक पटक ताकेता गरेको छ। गुनासो लिएर स्थानीय जिल्ला प्रशासन कार्यालय पुगेपछि उसले समस्या समाधान गर्न महानगरपालिकाको ध्यानाकर्षण गराएको थियो। महानगरपालिकाले तेस्रो पटक पुस 27 गते निर्माण रोक्न निर्देशन दियो, तर जगदम्बा हस्पिटालिटीले कार्यान्वयन गरेन। निर्माण पक्ष प्रशासन र स्थानीयको कुरा सुन्न भन्दा पनि एकलौटी रूपमा आफ्नो शक्ति देखाउँदै पेलेर अघि बढिरहेको छ। लामो समयसम्म आफ्नो गुनासो सुनवाई नभएपछि स्थानीयको आक्रोश बढ्दो छ।
करोडौँ करोडौँ रुपियाँ त्यो पब्लिकको नोक्सान भइरहेको छ। सरकारले त्यो पनि दिमाग पुगाएन जस्तो लाग्छ। आफ्नै कब्जामै गरेर सडक कन्स्ट्रक्सन बनेर आइरहेको छ। त्यस्तो पनि कहाँ हुन्छ, कहाँ पनि जस्तो लाग्दैन हो भनेर यो किन सरकारले यस्तो एक्सन नलिएको, चुप लगाएर बसेको? इमिडिएटली एक्सनमा लिएर यिनीहरूको कन्ट्र्याक्टरले समातेर त्यो कारवाही त गर्नै पर्ने हो नि।
हामी मुद्दा राख्ने ठाउँमा मुद्दामा जान्छौँ। अब मिडिया तपाईँहरूको सहयोग चाहिन्छ। अब तपाईँहरूले होइन भने कानुनी राज छैन भन्ने बेग्लै कुरा हो, होइन भने अर्काको चाहिँ आफ्नो आफ्नो होटल बनाउनलाई चाहिँ अर्काको घर चाहिँ भत्किने गरेर अर्काको चाहिँ बासै उठाउने गरेर त पाइँदैन नि।
आफ्नो घर बनाउँदाखेरि अर्काको घर जग्गा कुनै पनि हानि नोक्सानी भयो भने बनाइदिनु पर्छ भन्ने हामीलाई साधारण मान्छेलाई पनि थाहा छ भनेदेखि उहाँहरू यत्रो कम्पनी चलाउने, यत्रो कम्पनी बनाउने मान्छेले आजको दिनसम्म पनि ल यस्तो भयो, ल तपाईँहरूलाई चाहिँ हामी यो ठाउँमा सुरक्षित ठाउँमा लगेर राख्छौँ, यसरी घर खोज्छौँ भनेर अहिलेसम्म आउनु भएको छैन। त्यसले
निर्माण पक्ष त अझ एक महिना अघिदेखि आफैले अवरुद्ध बनाएको सडक समेत दुरुपयोग गरिरहेको छ। अनुगमन गरेको लामो समयसम्म संसदीय समितिले ठोस निर्णय नलिँदा स्थानीयमा जागेको झिनो आशा निराशामा परिणत हुँदैछ। नक्साल क्षेत्रमा जगदम्बा हस्पिटालिटीले जारी राखेको गतिविधि हेर्दा लाग्छ, शक्ति, पहुँच र पैसाको बलमा कागजात मिलाएर भवन निर्माण गर्दा अरूको जीवधनको कुनै मतलब गर्नु पर्दैन। के राज्यले नागरिकसँग गर्ने व्यवहार यही हो?
स्थानीयको गुनासो र हाम्रो निरन्तरको खबरदारीलाई सम्बोधन गर्न संसदीय समितिले नक्साल स्थित डबल ट्री हिल्टन होटल निर्माण स्थल अनुगमन गरेको एक साता पुग्न लागेको छ। यति बेला न स्थानीयले सरकारबाट राहतको महसुस गर्न सकिरहेका छन्, न निर्माण पक्षले यहाँको सार्वजनिक सडक बनाउनलाई तत्परता नै देखाएको छ। यसबाट स्थानीय सरकारसँग अपेक्षा गर्दा केही पनि लाभ नपाउने निष्कर्षमा पुगेका छन्। एबी न्युज खबरका लागि क्यामेरा पर्सन सबिन महर्जनका साथमा पुण्यप्रसाद धमला, नक्साल, काठमाडौँ।
दुबईबाट भित्राइएको करिब 34 किलो सुन काण्डमा एसएसपी श्याम खत्री पक्राउ परेका छन्। खत्रीलाई प्रहरीको केन्द्रीय अनुसन्धान विभाग सीआईबीको टोलीले आइतबार प्रहरी प्रधान कार्यालयबाट नियन्त्रणमा लिएको हो। सुन काण्डमा मुछिएपछि खत्रीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरी प्रधान कार्यालय नक्सालमा सरुवा गरिएको थियो। विमानस्थलमा 34 किलो सुन काण्डपछि कर्मचारी छानबिनको दायरामा आउने क्रमसँगै एसएसपी खत्रीलाई पनि त्यहाँबाट फिर्ता बोलाइएको थियो। सुनको मालिक खोज्ने क्रममा प्रहरीले विमानस्थल भन्सारका केही कर्मचारीलाई यसअघि नै नियन्त्रणमा लिएको थियो। एसएसपी श्याम खत्रीले फरक फरक 3 नम्बरबाट भन्सारका अधिकृत श्रीनारायण यादवसँग बारम्बार सम्पर्कमा रहेको पाइएको ब्युरो स्रोतले जनाएको छ। तस्करको अन्तर्राष्ट्रिय गिरोहसँगको सेटिङमा संलग्नहरू भाइबर र स्काइप मार्फत सम्पर्कमा रहेका कारण अनुसन्धानमा कठिनाई भए पनि विमानस्थलको एक्सरे मेसिनसँगै बस्ने तथ्याङ्क अधिकृत यादवले बयानका क्रममा एसएसपी खत्रीको नाम पोलेका थिए। यादवकै बयानका आधारमा ब्युरोले दुई बीचको टेलिफोन सम्पर्कको जालो खिलाउँदा उनीहरू बीच प्रत्येक दिन तस्करीको सुन कसरी बाहिर पठाउने भन्ने बारे कुराकानी भएको बताइएको छ। यसअघि नै पक्राउ परेका यादव 8 वर्षभन्दा बढी समयदेखि र एसएसपी खत्री पछिल्लो 14 महिना यता विमानस्थलमा कार्यरत थिए। केन्द्रीय अनुसन्धान ब्युरोले अहिलेसम्म तस्करीमा संलग्न रहेको आरोपमा 9 जनालाई नियन्त्रणमा लिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्जबाट शुक्रबार हराएको नवजात शिशु फेला परेको छ। आइतबार दिउँसो करिब 1:45 बजे पर्सा बेलबा 9बाट प्रहरीले शिशुको उद्धार गरेको हो। सिक्टाकी 27 वर्षीय लालसा देवी शाहले चोरेर लुकाइरहेको अवस्थामा शिशुको उद्धार गरी परिवारको जिम्मा लगाइएको छ।
नवजात शिशु गुमाएपछि पोखिएको पीडा र आक्रोश प्रहरी प्रशासनका लागि दबाब बनिरहेको थियो। यद्यपि परिवार र आफन्तजनसँग 3 दिनभित्र बच्चा खोज्ने समय मागेको थियो प्रहरीले। आफूले मागेको समयभन्दा एक दिन अगावै अर्थात् आइतबार बिहानदेखि प्रहरीले केही सकारात्मक छनक दिइरहेको थियो। यतिसम्म कि आइतबार दिउँसो नै बच्चा परिवारको जिम्मा लगाउने र पत्रकार सम्मेलन गरी घटनाबारे सम्पूर्ण विवरण सार्वजनिक गर्ने बताइरहेको थियो। हामी दिउँसो गर्ने भनिएको त्यही पत्रकार सम्मेलनको पर्खाइमा थियौँ।
यसैबीच अपराह्न प्रहरीले पत्रकार सम्मेलन गर्यो, जहाँ बच्चा चोरी गर्ने पर्सा सिक्टाकी लालसा देवी शाहलाई समेत उपस्थित गराइयो। प्रहरीले हराएको बच्चाको खोजी गर्न आसपासका सबै प्रहरी कार्यालयसँग समन्वय गरेको थियो अनि कसैसँग शङ्कास्पद रूपमा नवजात शिशु भए खबर गर्न नागरिकसँग आग्रह पनि गरेको थियो। त्यसैले काम गर्यो प्रहरी अनुसन्धानमा र सुराग मिल्यो पर्साको बेलवा 9मा त्यस्तै शङ्कास्पद रूपमा राखिएको बच्चा रहेको। आइतबार बिहान प्रहरीले यो सूचना पायो र त्यही सूचना पछ्याउँदै जाँदा वीरगञ्जबाट 12 किलोमिटर टाढा बेलवा 9 स्थित माइती घरमा बसेकी लालसा देवीको साथबाट बच्चाको उद्धार गर्यो प्रहरीले। विवाह भएको 5 वर्षसम्म पनि बच्चा नजन्मिएपछि 1 महिनाको प्रयासपछि शुक्रबार बच्चा चोर्न सफल भएकी रहेछन् उनी।
हाम्रो विशेष अभियान के थियो भन्दाखेरि सुत्केरी नभएको र नवजात शिशु भएको कुनै पनि महिला कहीँ कतै भेटिन्छ भने जानकारी दिनु भन्ने हाम्रो चाहिँ आग्रह थियो सबैसँग। त्यही सिलसिलामा आज हामीलाई एक किसिमको एउटा सूचना आयो। सूचना आइसकेपछि त्यसको भेरिफाई गर्दै जाँदा मिलन चोकबाट चाहिँ सुत्केरी जस्तै नौटङ्की गरेर बसेको अवस्थामा बालक सहित उद्धार गरेको मिल्यो।
आफ्नो बच्चा नभएकाले अरूको बच्चा चोरी गर्ने नियतले लालसा देवी 1 महिनादेखि अस्पताल परिसरमा ओहोर दोहोर गर्ने गरेको प्रहरीले जनाएको छ। जब उनी बच्चा चोरी गर्न सफल भइन्, त्यसपछि घर जाँदा छिमेकीले थाहा पाउने डरले चोरी गरिएको बच्चा लिएर माइती पुगेकी थिइन् र माइतीमा सुत्केरीकै नाटक गरी बच्चाको स्याहार गर्दै थिइन्। तर उनको यो दुष्प्रयास 2 दिनभन्दा बढी टिक्न सकेन। 2 दिनको प्रयासमा बच्चा फेला परेपछि प्रहरीलाई जति खुसी दिएको छ, त्योभन्दा बढी शिशुका परिवारमा उल्लास छाएको छ।
बहुत निमन लागता यहाँ प्रशासन लोग के बहुत बड़ा सहयोग बा हमरा पर। पहले भी कहनी कि हम प्रशासन जहिया से कहले बानी एकदम जोर तोर से लागल बानी। बहुत प्रशासन के यहाँ हम धन्यवाद कहे के चाहते हैं।
अपने लोगन के गलती के रहे कि ना रहे?
हुन त शिशु चोरीको घटना अनुसन्धानका लागि प्रहरीले अस्पतालका 8 स्वास्थ्यकर्मी समेत नियन्त्रणमा लिएको थियो, तर प्रारम्भिक अनुसन्धानले उनीहरूलाई दोषी देखाएको छैन। यद्यपि यो अपराधमा लालसा देवी एक्लैको लालसाले काम गर्यो या उनलाई साथ दिने अरू पनि थिए, त्यसबारे थप अनुसन्धान भइरहेको पनि प्रहरीले जनाएको छ। हो, घटनाको थप अनुसन्धान हुनुपर्छ। यसमा अरू कोही संलग्न थिए या थिएनन् त्यो पत्ता लगाउनुपर्छ र अस्पतालको सुरक्षा संयन्त्रमा संवेदनशील बन्नुपर्छ।
सांसदहरूले तत्काल स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न ध्यानाकर्षण गराएका छन्। व्यवस्थापिका संसदको आइतबारको बैठकको शून्य समयमा बोल्ने अधिकांश सांसदले निर्वाचनको अन्यल बढ्दै गएको भन्दै तत्काल मिति तोक्न सरकारको ध्यानाकर्षण गराएका हुन्। लामो समयदेखि स्थानीय निकायमा जनप्रतिनिधि नहुँदा विकास निर्माणको कामले गति लिन नसकेको भन्दै उनीहरूले दलीय सहमति गरी तत्काल निर्वाचनको मिति तोक्न माग गरेका हुन्।
चुनाव अपरिहार्य भइसकेको छ। त्यसकारण यहाँ संविधान संशोधनको कुरा लगायत कुराहरू छन्। यी कुराहरूमा प्रमुख दलहरू सबै जिम्मेवार भएर चाँडोभन्दा चाँडो निकास निकालेर स्थानीय चुनावको मिति छिटोभन्दा छिटो घोषणा गर्नको लागि म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
तुरुन्त स्थानीय तहको निर्वाचन घोषणा गरियोस्, अन्यथा जनताको चाहना र राष्ट्रिय आवश्यकता अनुसार नचल्ने सरकारले राजीनामा दियोस् माग गर्दछु। धन्यवाद।
संविधान कार्यान्वयनका लागि निर्वाचनको विकल्प नरहेको भन्दै सांसदहरूले सरकारले प्रष्ट निर्णय गर्नुपर्नेमा जोड दिएका थिए। आइतबार शेयर बजार सूचक झण्डै 18 अङ्कले घट्दा अघिल्लो कारोबारको रकममा 50% भन्दा बढीले गिरावट आएको छ। साताको पहिलो दिन बिक्री चाप अधिक हुँदा कारोबार रकममा भारी गिरावट आएको छ। सूचक 17.95 अङ्कले घटेर 1364.50 अङ्कमा आइपुग्दा 26,14,39,000 रुपैयाँको मात्रै सेयर किनबेच भएको छ। बीमा समूहमा सबैभन्दा बढी 126 अङ्कको गिरावट आउँदा वाणिज्य बैंक 20.72, विकास बैंक 4.20 र जलविद्युत समूह 0.38 अङ्कले ओह्रालो लागेको छ। त्यसैगरी नेपाल टेलिकम आबद्ध अन्य समूहको उपसूचक 9.54, वित्तीय समूह 5.38 अङ्कले ओह्रालो लागेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
अब अन्तर्राष्ट्रिय प्रसंग। फिलिपिन्सका राष्ट्रपति रोड्रिगो डुटर्टेले विद्रोहीसँग शान्तिवार्ता भङ्ग भएको घोषणा गरेका छन्। कम्युनिस्ट विद्रोही संगठनको माग पूरा गर्न नसक्ने भन्दै उनले अर्को महिना हुने भनिएको शान्तिवार्ता रद्द गरेका हुन्। राष्ट्रपति रोड्रिगोले नर्वेमा हुने भनिएको वार्ताका लागि गएका प्रतिनिधिलाई स्वदेश फर्किन आदेश समेत दिएका छन्। कारागारमा रहेका 400 भन्दा बढी विद्रोहीलाई छाड्नुपर्ने माग पूरा गर्न नसकिने भन्दै फिलिपिन्स सरकार वार्ताबाट पछाडि हटेको बताइएको छ। वार्तामा सहभागी हुन छाडिएका विद्रोही नेतालाई पनि स्वदेश फर्किए लगत्तै नियन्त्रणमा लिन राष्ट्रपतिले आदेश दिएका छन्। दुई तहको प्रारम्भिक वार्तापछि नर्वेमा शान्ति वार्ताको तयारी गरिएको थियो। वार्ता भङ्ग भएपछि 50 वर्षदेखि संघर्षरत कम्युनिस्ट शक्तिसँगको शान्ति प्रक्रिया अलपत्र परेको छ। विभिन्न मुलुकमाथि यात्रा प्रतिबन्ध नलगाउन संघीय अदालतले दिएको आदेश विरुद्ध राष्ट्रपति डोनाल्ड ट्रम्पले गरेको अपील खारेज भएको छ। संघीय अदालतले यात्रा प्रतिबन्धको निर्देशन निलम्बन गर्ने आदेश दिएपछि सो निर्देशन पुनर्स्थापित गर्न माग गर्दै ट्रम्प प्रशासनले पुनरावेदन दर्ता गराएको थियो। तर ट्रम्पको अपील असंवैधानिक र विभेदकारी भएको भन्दै अदालतले खारेज गरेको हो। राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्वीट मार्फत यात्रा प्रतिबन्धको कदम विरुद्ध आदेश दिने न्यायाधीश रोबर्टको आलोचनासहित आफ्नो निर्देशन लागू गराएर छाड्ने दृढता दोहोर्याएका छन्। आदेश निलम्बन विरुद्ध कानून मन्त्रालयले दर्ता गरेको अपीलमा राष्ट्रपति ट्रम्पसहित आन्तरिक सुरक्षा मन्त्री जोन केरी र विदेश मन्त्री रेक्स टिलेर्सनले निवेदन दिएका थिए। मुलुकको आन्तरिक सुरक्षाका लागि सो कदम चालिएको अपीलमा उल्लेख थियो। ट्रम्प प्रशासनले गत साता विभिन्न 7वटा इस्लामिक मुलुकका नागरिक तथा अन्य मुलुकका शरणार्थीलाई अमेरिका भ्रमणमा तत्काललाई प्रतिबन्ध लगाउन निर्देशन दिएको थियो। सो निर्देशनको विरोध गर्दै अमेरिकाका विभिन्न राज्य र सहरसहित अन्य देशमा पनि प्रदर्शन भइरहेको छ। ट्रम्पको सो निर्देशन जारी भएपछि करिब 60,000 प्रवेशाज्ञा रद्द गरिएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। संविधान संशोधनपछि मात्रै निर्वाचनमा जान कंग्रेस र मधेसी मोर्चा सहमत। सरकार समर्थक भए पनि नियुक्तिमा व्यवस्था गरिएको मोर्चाको गुनासो। निर्माण रोक्न दिएको आदेश जगदम्बा हस्पिटालिटीले अझै कार्यान्वयन गरेन। सडक सुचारू गर्ने छैन छाँटकाट। संसदीय समिति पनि अनुगमनमै सीमित। नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्जबाट चोरिएको नवजात शिशु 2 दिनपछि फेला। सन्तानको लालसाले शिशु लैजाने लालसा देवी शाह पर्साको बेलबाबाट पक्राउ। दुबईबाट भित्राइएको करिब 34 किलो सुनकाण्डमा उच्च प्रहरी अधिकृत पनि तानिए। एसएसपी श्याम खत्री प्रहरी प्रधान कार्यालयबाटै पक्राउ। र नेप्से झण्डै 18 अङ्कले घट्दा कारोबार रकममा पनि भारी गिरावट। 26 करोड 14 लाख 39 हजार रुपैयाँको मात्रै किनबेच। अहिलेलाई खबरको क्रम यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आबी न्युज खबर। नमस्कार।